Welcome back to another video. Welcome back to YouTube channel. So I hope तपाईँहरू सबसे आरामै हुनुहुन्छ होला। अनि हामी पनि फिट एन्ड फाइन नै छौँ। सो अनि अहिले चाहिँ म चाहिँ तरकारी काट्दै हो कि बरेला होइन परवल भन्छ यसलाई होइन, यसो तास्दै हो। अनि आज चाहिँ सब्जी के के भने नि बरेला र आलु फ्राई हो कि, फ्राई चाहिँ ऊ आलु अनि मस्यौरा, परवल अनि परवल अनि आलु मस्यौरा हो होइन। अनि अब एकछिन पछि चाहिँ खानासाना खाएर उता हिजो गएको थियो नि हामी साइडमा, हो त्यता जानुपर्ने हुन्छ। कसलाई करा छोड्दा चाहिँ टक्क तरकारी सकाएर बनाएर टक्क जानुपर्ने हुन्छ साइडमा। एउटा कुरा चाहिँ मैले हिजोतिर देखाएको थिएँ कि है, कतिसम्मको के अब मान्छेसँग दुश्मनी भयो बिचरा त्यो पशुलाई के गरे के, भैँसीको पाडो र भैँसी रहेछ, त्यो पनि एक महिना बाँकी ब्याउन, बिचरा कस्तो पापीहरू हुन्छ के मान्छेहरू चाहिँ, कस्तोसम्मको हुँदो रहेछ के बिचरा। त्यो पशुलाई नि कति ऊ भयो होला होइन, कति दुख्यो होला, मान्छे भए भए पो भन्थ्यो होला होइन यस्तो भएको छ भनेर। त्यो बिचरा पशु बोल्न नबोल्न सक्छ, मा साइको कस्तो मान्छेहरू हुन्छ के, थेत पापी लास पापी। त्यो मान्छेलाई नि होइन यस्तो पाप गरे नि होइन, मर्ने बेला पनि त्यो मान्छे यस्तो तडपेर मर्छ नि होइन, उसलाई पऱ्यो भए थाहा हुन्थ्यो कि बिचरा त्यो दाइ है, के थियो नाम पनि सोनाम विश्वकर्मा के थियो। अनि त्यसपछि बिचरा है त्यो दाइमा कति इमोसनल भएको थियो, आमा कति रुनु भएको थियो होला होइन बिचरा होइन। भैँसी पनि बच्चाको आमा के होइन, एक महिना मात्रै बाँकी थियो, छाला त कस्तो भएको थियो भने डढेर एउटा पाडो त खरानी भएछ जलेर, अझै गोठ त खरानी, कस्तोसम्मको हुन्छ कि मान्छेहरू होइन। दुश्मनी भयो, दुश्मनी मान्छेसँग भयो, तर पशुलाई किन, पशुको के गल्ती छ बिचरा यार। म कसम यस्तो आँसु आएको थियो होइन, कसम चाहिँ के यस्तो ऊ लागेको थियो नि बिचरा होइन। अझै भनिरहेको खाइ नखाइ गरेर जोडेको त्यो भैँसीहरू होइन, पराल। अनि त्यस के अरे अब वैशाख जेठमा त अब घाँस पाउँदैन, सुकिसक्यो सबै, अनि त्यस्तो घाँस किनेर राखेको सबै खरानी भएछ। पापी मान्छेहरू हुन्छ कि कस्तो सोच होइन। खास इमोसनल मुमेन्ट थियो यार त्यो यार, त्यस्तो त गर्नु हुँदैन यार। हामीले के सोच्नुपर्छ भने होइन, दुश्मनलाई पनि राम्रो चाहनुपर्छ कि, राम्रो सोच्नुपर्छ, राम्रो होस्। त्यो कस्तो मान्छे हुन्छ यार दुनियाँ समाजमा होइन, खुट्टा तान्ने होइन कस्तो। अब त्यो दाइहरूको पनि केही गल्ती त छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, दुश्मनी पनि छैन जस्तो लाग्छ, तर पनि के गरे कि आमा बिचरामा दुई दिन कि तिन दिनसम्म डढेर पनि यत्तिकै ऊ भयो अनि मरेछ यार। कति तडप्यो होला, कति कति उसलाई कति दुख्यो होला, कति ऊ भयो होला है। आमामामा कतिसम्म पापी मान्छेहरू हुन्छ कि समाजमा। पाप गरे पनि होइन, जति नै लुटे पनि त्यसलाई कहिले पुग्दैन के, त्यो मान्छेले जिन्दगीमा सुख शान्ति भन्ने पाउँदैन, त्यसको जिन्दगी चोरेरै सकिन्छ कि, चोरे पनि जे गरे पनि त्यो करोटै चोरे पनि त्यसलाई कहिले पनि जिन्दगीमा सुख मिल्दैन के, किनकि त्यो अब होइन सुख मिल्दैन कि त्यो अरूलाई लुटेर ढाँटेर होइन गर्नु सट्टा इमान्दारीपूर्वक होइन, इमान्दारीपूर्वक काम गरेर जिउ खानु नि। मलाई चाहिँ के लाग्छ भने होइन, आफ्नो होस् अरूको होस्, काम भनेको चाहिँ इमान्दार इमान्दारीपूर्वक काम गर्नुपर्छ होइन। आफ्नो आफ्नो काम र अरूको काम छुट्याइन्न के, त्यस्तो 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 किसिमको हुनुपर्छ सोच चाहिँ होइन। दुश्मनलाई नि राम्रो ठान्नुपर्छ के, राम्रो चाहनुपर्छ के। त्यस्तो कतिसम्मको यार कति ऊ भयो होला त्यस्तो। अब त्यो जोड्न कति कम्ती गाह्रो हुन्छ भैँसी अब होइन, खाइ नखाइ गरेर ऊ गरेको। आमामामा मान्छेहरू कतिसम्मको चाहिँ हुँदो रहेछ रे यार। त्यही हो गाइस है, सतर्क हुनु होला। तपाईँहरूमा नि हुनसक्छ गाउँ, तर होइन अहिलेसम्म त्यस्तो सुनेको थिएन कि मान्छेसँग दुश्मनी भए पनि होइन त्यस्तो चाहिँ गर्न हुँदैन कि यार। त्यही हो, त्यही भन्न चाहन्छु। त्यस्तो चाहिँ आफ्नो होस् अरूको होस् होइन, त्यसरी चाहिँ गर्नु। अब दुश्मनलाई पनि राम्रो होस् भन्ने चाहनुपर्छ कि हामीले चाहिँ होइन। मानवता छैन कि अहिलेको मान्छेहरूमा, पुरै शैतानी मानवको रूपमा शैतान भइसकेको कसम। बरु होइन जनावरहरू राम्रो होला होइन, मान्छेहरू अहिले यस्तो भएको छ नि होइन। अहिलेको जमानामा जमाना भनेको अहिलेको जमाना भनेको मान्छेहरू मरे पनि होइन पुरै के यस्तो है, पुरै भिडियो बनाएर बस्छ, तर त्यो मान्छेलाई सहयोग गर्दैन के। अब हुन त हुन्छन् होइन, अब 100%मा त्यस्तै 40-20% त मान्छे होला नि सहयोग गर्ने होइन, मनकारी सबैलाई भन्न खोजे होइन होइन, तर पनि त्यस्तो चाहिँ गर्नु हुँदैन यार। दुश्मनी नै भए पनि बिचरा कति पोल्यो होला, कति दुख्यो होला, सोच्नु त। त्यो मान्छेलाई पनि त्यस्तै गर्यो भने कति रोला त्यो मान्छे, कति चिलाउला। भैँसी जनावर होइन कि त्यो जनावर होइन, जनावर भने मात्रै, तर त्यो कति बुझ्ने हुन्छ के, मान्छे बरु बुझ्दैन, जनावरले बुझ्छ के होइन। नाम मात्रै जनावर बोल्न नसक्ने मात्रै हो, बोल्न त बोल्या हुन्छ, उनीहरूको भाषा बोल्या हुन्छ, हामीले हो नबुझ्ने हो त। मानवता भनेको मानवता भन्ने चिज मानिसमा छैन कि अहिले। आफू मात्रै खाउँ, आफू मात्रै गरौँ, दुनियाँदारीको के मतलबै छैन कि। सहयोग गरौँ होइन, दिन दुखीलाई सहयोग गरौँ, त्यसो चाहँदैन कि मान्छे अहिलेको जमानामा चाहिँ। त्यस्तो चाहिँ लास्ट इमोसनल थियो यार त्यो बिचरा, त्यो दाइ कति कति इमोसनल भएको थियो यार। आमा, उहाँको आमा पनि होइन यति रुनु भएको थियो अरे कि आमामा थेत। अब त्यस्तो भएपछि त होइन जनावर भनेर होइन, अब भैँसीहरू अब बाख्राहरू पालेपछि आफ्नै घरको सदस्य जस्तो लाग्छ कि मलाई चाहिँ। फेरि यस्तो माया लाग्छ नि आमामा, कुरै छोडिदिउँ कि आमामा अलिकति होइन के हुन्छ नि, कस्तो टाइपको मान्छेहरू के कति पापी हो यार, थ्यात यार त्यस्तो त गर्नु हुँदैन यार गाइस। त्यही हो, अब टक्क म सब्जी बनाउँछु, सब्जी बनाएर अनि छोटो दाइहरू पानी लिन जानुभएको छ, अनि कोही चाहिँ उता सामान लिन जानुभएको छ साइडमा लानलाई होइन। सो अनि आजको वेदर पनि यस्तो बिग्रियो नि, पुरै घामै लागेन क्या आज। यत्तिकै होस् होइन, यत्तिकै होस्, तर पानी नपरोस् बस मलाई पुग्छ क्या। सो त्यही हो, अब आजको भ्लग पनि के कस्तो हुन्छ लास्टसम्म हेरेर साथ सपोर्टमा सब्सक्राइब गरेर राखिदिनु होला कि यार गाइस। यार अलिकति सपोर्ट नि गर्नु, हामीलाई त गर्दै नगरिदिने सपोर्ट, अनि झ्याउै लाग्दो क्या म रोइदिउँ क्या हो, त्यस्तो चाहिँ होइन यता। ल अब म टक्क सब्जी बनाउँछु है। हामी चाहिँ टक्क वासमा आएर यो माल सामान हाल्दै हो, अनि यता यस्तो भइसक्यो। अब यो फल यो घर चाहिँ लिएर जानुपर्छ। आजको वेदर हेर्नु न, आकाश पुरै कालो हो क्या, यता यता यता, अनि यताको पुरै यो चाहिँ क्लिन भन्नाले नै सम्मो बनाउने हो। सो उता डोजार छ, सो अनि यता मेसिनहरू चाहिँ टक्क उठाउनु पर्ने हुन्छ, त्यही हो है त। पुरै आज त के हो खतरा पानी पर्छ जस्तो छ के। अनि आज चाहिँ उता काममा नजाने के, भोलिबाट जानुपर्छ होला सायद। पनि पानी पर्यो काम गर्ने ठाउँमा गाइस। यता छोटो दाइ र म छु, छोटो दाइ के गरिरहेको छ यो होइन। अनि हामी चाहिँ गाडीभित्र हो कि उयोमा पानी आउँछ क्या बाहिर। ए खतरा पानी पऱ्यो, आज दिनभरि पानी पर्छ जस्तो लागिसक्यो मलाई। झन् हिजो मैले होइन अब भोलि मस्त घाम लाग्दोस् भन्दा त पानी पो पर्दैछ यार। यी बाहिर हेर्नु न यस्तो पानी परेको नि, यस्तो यस्तो साँड हान्छ। ए ल, सो त्यही हो। अब हामी काम गरिरहेको थियौँ, एउटा गाडी चाहिँ भरिसक्यो,
ओइ मुजी उता सर
एउटा चाहिँ ऊ भयो,
उता गएको मान्छेलाई म त यता आएको गाडीमा।
यता पानी यता भित्र छिरिसकेको अवस्था छ। अनि बाहिर चाहिँ जेसिबीले काम गर्दैछ, भत्काउने कार्यक्रम समाउने कार्यक्रम भइरहेको छ। आज चाहिँ काम हुँदैन होइन त छोटो दा? अब यस्तो पानी परेपछि रोकिने सम्भावनै छैन। अनि अब टेन्सन भयो नि त, त्यस्तो पानीमा त रुममा भए त मस्त सुतेर बस्नु हुन्थ्यो। अब यहाँ त सुत्ने ठाउँ नै छैन।
गाडी निस्किन्छ नि निस्किँदैन यसले।
अब भोलि निस्किन्छ गाडी, अब हिँड्दै जानुपर्छ बेलुका है। यस्तो दामी पानी पऱ्यो हेर्नु त उता पारिपट्टि
म त गाडीमा बस्दैन चिनी नउकालेसम्म,
नउकालेसम्म।
उकालेपछि मात्रै बस्ने हो।
ए अँ, मलाई त त्यो पहिल्यैदेखि थाहा छ, उतै दबिहाल्छ गाडी। अब उतै है निकालिदियो भने छिप्लेला।
कहाँ
त्यही हो, फ्यालेले पारामा पानी परेछ। अनि छोट्दा र यता म चाहिँ बसिरह, छोड्दा के गरेर आफ्नै तालमा के के गरे यो। ए नचुटो छ भनेर ल ठिक छ। अनि पानी तप तप भइरह यतै। त्यही अब चाहिँ गाडीमा मस्त बस्दै हो है। आज काम पनि हुन्न, चिल पारामा बस्दिने हो। पानी कतिखेर रोकिन्छ, रुममा जाउँला। गाडी निकाले भए त अहिले गाडी लिएर माथि जाइन्थ्यो अनि मस्त रुममा बसेर सुतिन्थ्यो होला। अब यहाँ त अब सुत्ने ठाउँ छैन, गाह्रो छ। त्यतिकै हेऱ्यो बस्यो। अब टक्क पानी रोकेपछि चाहिँ चलिदिनु पर्ने हुन्छ है, त्यही होला। सो अहिले चाहिँ फाइनली हामी चाहिँ डिब्बु आइसकेको अवस्था छ है। पानी रोके रोके जस्तो भयो, अनि त्यही भएर चाहिँ आइपुगेको, नत्र त कहाँ। सो अहिले चाहिँ डिपुमा आएर बस्दै हो कि। गाडी कस्तो फसेको थियो अघि नै, आम्मा पानी परेको थियो नि, डेन्जर बबाल परेको थियो नि। अहिले चाहिँ यस्तो भइसक्यो मौसम। यो मौसम नि के भएको के अझै त माछा पोखरी यस्तो होइन, यस्तो झ्याउ लाग्दो छ कि मौसम हेर्दाखेरि कसम चाहिँ के कहिले घाम लाग्छ कहिले पानी, के हो के हो, राम्रो रिसै उठ्दो है।
उता जान्छ हालिरहेको
अँ सो अहिले चाहिँ खाजा साजा खाएर टक्क मोबाइल चार्ज हालिदिनु पऱ्यो कि त्यो मामाको मोबाइल चार्ज हालिदिनु जानु हेर्छु म चाहिँ। मायाको बारीमा प्रीतिको फुल
एउटा यता
कुन चाहिँ छ है?
यो हरिसको होइन, छोटोको त नयाँ छ होइन।
अँ कता राख्यो हौ चार्जरै? यो पानी सानी परेको थियो ए अघि नै भनेपछि। अनि खाजा साजा खाएर टक्क ब्लक झारेर आएर पनि यताको ब्लक छ अलिकति। सो अनि त्यसपछि चाहिँ त्यहाँनिर इँटा छ। सो त्यति हो। अनि सकिन्छ उता हो क्या, उता उता माथि उता छ। अनि अहिले चाहिँ बेलुका भइसक्यो, 6 भइसक्यो। सो जेसिबीले चाहिँ त्यहाँनिर गर्दैछ।
अघि नै चाहिँ झन्डै यहाँनिर गाडी नपर्ला थियो कि, यहाँ भालेभन्दा अलिक पोथीभन्दा हल्का उता उयो त छेउमा क्या यस्तो भएको थियो नि, पुरै कोल्ट्याएको थिएँ। अनि बल्ल बल्ल निकालेको, कस्तो छाला त कस्तो फुर्रो भयो। अनि त्यही हो, अझै टक्क यो ब्लग सक गर्छौँ होइन, कोटाउँदै हो कि। सो अनि यो हालेर चाहिँ निक्लिनु पर्ने हुन्छ, त्यही हो है त। चाहिँ फिलहाल हामी चाहिँ गाडी लिएर आइसकेको छौँ वासबाट। टक्क म चाहिँ नाङ्गै छु, कपडा फेर्न लागेको थिएँ होइन, टक्क अब भिडियो नै एन्डिङ गर्नु पऱ्यो भनेर बिर्सिदिएर आएको, अनि त्यही भएर चाहिँ भिडियो एन्डिङ गर्न चाहिँ यसो बाहिर निस्किएको। सो अनि आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु होइन। भोलिको भ्लग के कस्तो हुन्छ होइन, भोलि चाहिँ उता जानु छ अथवा तल वासमा के हुन्छ। वासमा चाहिँ हामी आज उता जाने भनेको थियो, वासमा आज डोजर लाउनु रहेछ, अनि त्यही भएर चाहिँ टक्क त्यो सामानहरू हटाइदिएको, त्यही भएर चाहिँ उता गएन। सो अहिले बेलुका चाहिँ टरो बनाएर आउनुको ए त्यो सामान लिएर राखेको जस्ता सस्ता, अनि टरो बनाउनुको लागि। सो अनि अब भोलिको ब्लग चाहिँ के कस्तो हुन्छ हेर्नु होला, दामी हुन्छ, दामी हुनेवाला छ होइन, त्यस्तै समथिङ त्यस्तै भन्नु। सो अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड गराइदिन चाहन्छु। Thank you for watching this video, don't forget like and share subscribe भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद।